Good morning everyone. Finally लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश धनगढी कैलालीबाट चाहिँ प्रदेश निजामती सेवाको पाँचौं तहको प्राविधिक पदहरूको चाहिँ विज्ञापन भएको छ। त्यसमा चाहिँ ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कन द्वारा हुने बढुवाहरूको पनि कार्यक्षमताहरूको पनि बढुवाको सूचना रहेको छ। हजुरहरू चाहिँ जो कोही पनि हाम्रो युट्युब च्यानल मार्फत पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि यस्तो यस्तो भिडियोहरू हजुरहरूकोमा पहिला नै आइपुगोस् है। प्रदेश निजामती सेवाको पाँचौं तहको प्राविधिक पदहरूको आप्र, अन्तरतह, खुल्ला तथा समावेशीको विज्ञापन रहेको छ। विज्ञापन मिति चाहिँ 2082 साल फागुन 28 गते बिहिबारको रहेको छ। यो चाहिँ हजुरहरूले यसमा चाहिँ सबै अनलाइन दरखास्त प्रणाली दिनुपर्नेछ। ppsconline.sudurpaschim.gov.np मार्फत चाहिँ हजुरहरू अनलाइन आवेदन दिन सक्नुहुनेछ है। प्रदेश निजामती सेवा अन्तर्गतको विज्ञापन रहेको छ। यसमा चाहिँ सब इन्जिनियर सिभिल जनरलमा आप्रमा एकजना र सिभिल इन्जिनियर इरिगेसनमा चाहिँ एकजना गरेर जम्मा दुईजनाको रहेको छ आप्रमा। अन्तर्तहमा चाहिँ एकजना रहेको छ, खुल्लामा चाहिँ तिनजनाको रहेको छ है। जनरल, सिभिल, सेनिटरी र इरिगेसन गरेर जम्मा तिनजनाको रहेको छ खुल्लामा। त्यस पछाडि दलितमा रहेको छ। दलितमा चाहिँ जनरलमा एकजना, इरिगेसनमा एकजना गरेर जम्मा दुईजनाको रहेको छ। राणा थारू, थारू र राणा थारूमा चाहिँ जनरलमा एकजना, जनरलमा एकजना रहेको छ। त्यस्तै सिभिलमा एकजना र इरिगेसनमा चाहिँ एकजना रहेको छ। विपन्न खस आर्यमा चाहिँ एकजनाको रहेको छ सेनिटरीतर्फ, सिभिल सेनिटरीतर्फ। कृषितर्फ रहेको छ। कृषि बागवानी, प्राविधिक कृषि बागवानीमा आप्रमा एकजना रहेको छ। कृषि प्रसारमा एकजना, कृषि बागवानीमा एकजना, यो चाहिँ खुल्लातर्फ रहेछ। बाली विकासमा एकजना, बाली संरक्षणमा एकजना गरेर जम्मा चारजनाको विज्ञापन भएको छ खुल्लातर्फ। महिलामा चाहिँ दुईजनाको रहेको छ। त्यस्तै पशु सेवा प्राविधिकतर्फ चाहिँ खुल्लामा दुईजनाको, महिलामा एकजना रहेछ। रेन्जर वनतर्फ चाहिँ खुल्लामा दुईजना रहेको छ, महिलामा एकजना, पिछडिएको क्षेत्रबाट एकजना रहेको छ र आदिवासी जनजाति एकजना रहेछ। स्टाफ नर्सतर्फ चाहिँ खुल्लामा दुईजना, दलित एकजना रहेको छ। पब्लिक हेल्थ नर्स दलित एकजना रहेको छ है। पब्लिक हेल्थ नर्स राणा थारू एकजना रहेछ, थारू राणा थारू एकजना रहेछ, जम्मा दुईजनाको रहेछ पब्लिक हेल्थ नर्स चाहिँ। कविराज चाहिँ एकजनाको मात्र विज्ञापन भएको छ। ल्याब टेक्निसियन खुल्लामा एकजना रहेको छ। ल्याब टेक्निसियन महिलामा एकजनाको रहेको छ। परीक्षा कार्यक्रम चाहिँ लिखित परीक्षा कार्यक्रम पछि प्रकाशन गर्नेछ भने चाहिँ लिखित परीक्षा कार्यक्रम चाहिँ अहिले तोकिएको छैन। परीक्षाको किसिम चाहिँ लिखित परीक्षा, कम्प्युटर प्रयोगात्मक, सिप परीक्षा र अन्तर्वार्ता पाठ्यक्रममा तोकिए बमोजिम हुनेछ भनेको छ। परीक्षा केन्द्र चाहिँ धनगढी कैलाली नै हुनेछ है। परीक्षाको माध्यम भाषा नेपाली, अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुन सक्नेछ भनेको छ। दरखास्त प्रणालीको माध्यम चाहिँ अघि भनेको पनि छु माथि पनि, ppsconline.sudurpaschim.gov.np मार्फत चाहिँ हजुरहरूले दिन सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल चैत्र 18 गतेसम्म र दोब्बर दस्तुर चाहिँ 25 गतेसम्म रहेको छ। उम्मेदवारको उमेर हद चाहिँ 2082 साल चैत्र 18 गतेसम्म पुरुष उम्मेदवारको हकमा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ। स्वास्थ्य सेवाको हकमा चाहिँ 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ भनेको छ है। त्यस्तै अगाडि नै हजुरहरू जब गर्नुहुन्छ भने चाहिँ हजुरहरूकोमा चाहिँ उमेर हद तोकिने छैन भनेको छ। दरखास्त दस्तुर चाहिँ पाँचौँ तहको लागि 400 रुपियाँ र थप समावेशीतर्फ चाहिँ 200 रुपियाँ लाग्नेछ भनेको छ है। यहाँ दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ, यहाँ चाहिँ हजुरहरूले मजाले हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ के भनेको छ भने कुनै पनि विज्ञापनमा चाहिँ एकपटक आवेदन दिइसकेपछि सोही विज्ञापनमा पुनः थपघट गर्न वा दरखास्त सच्याउन चाहिँ सकिने छैन भनेको छ हजुरहरूले। त्यही भएर फर्म भर्दाखेरि चाहिँ एकदम ध्यान दिएर चाहिँ भर्नुहोला। यहाँ अपलोड गर्नुपर्ने कागजातहरू भनेको छ पिडिएफ फर्मेटमा भनेको छ। यहाँ चाहिँ पिडिएफ फर्मेटमा चाहिँ शैक्षिक योग्यता, तालिम, व्यवसाय अनुमति प्रमाणपत्र या अरू अरू चाहिँ हजुरहरूले पिडिएफ फर्मेटमा र हजुरहरूको अगाडि पछाडिको नागरिकताको फोटो र हालसालै खिचेको पासपोर्ट साइजको फोटो र हस्ताक्षर चाहिँ जेपिजी फर्मेटमा भनेको नर्मल क्यामेराबाट खिचेर लगाउनु होला भनेर यहाँनिर नोटिसमा भनेको छ मजाले। अनि यहाँनिर शैक्षिक योग्यता रहेछ। सब इन्जिनियर सिभिल जनरलमा चाहिँ हजुरहरूले मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र वा सोसरह उत्तीर्ण गर्नुभएको छ भने हुन्छ। यो विषय लिएर चाहिँ हजुरहरूले 12 कक्षा उत्तीर्ण अथवा डिप्लोमा उत्तीर्ण गर्नुभएको छ भने चाहिँ हजुरहरूले आवेदन दिन सक्नुभयो।
र सिभिल सेनिटरीमा पनि सोही भनेको छ, इरिगेसनमा पनि त्यही। कृषिमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी एग्री कृषि विज्ञान उत्तीर्ण वा एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in plant science उत्तीर्ण वा जेटिए कृषि विज्ञान कोर्स अध्ययन गरी 1 वर्षीय कृषि जेटी कोर्स कृषि विज्ञान उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। र यहाँनिर भनेको छ, कृषि बागवानीमा पनि त्यही सब्जेक्ट हो, बाली विकासमा पनि त्यही, बाली संरक्षणमा पनि त्यही रहेको छ। पशु सेवा प्राविधिक कृषि लाभोडेरीमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी एग्री पशु विज्ञान उत्तीर्ण वा एसएलसी टिएसएलसी उत्तीर्ण गरी न्यूनतम 3 वर्ष अवधिको कृषि विषयको diploma major in animal science उत्तीर्ण वा जेटिए पशु विज्ञान कोर्स अध्ययन गरी 1 वर्षीय जेटी पशु विज्ञान कोर्स उत्तीर्ण गर्नुभएको छ भने चाहिँ हजुरहरूले पशुतर्फ चाहिँ भिड्न पाउनुभयो, एक्जाम दिन पाउनुभयो। पशु स्वास्थ्य प्राविधिक कृषि भेटेरिनरीमा पनि त्यही रहेको छ। रेन्जर वन जनरल फरेस्ट्रीमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिल्भिकल्चर, वन स्रोत मापन, फरेस्ट मेन्सुरेसन र वन व्यवस्थापन मूल विषय लिई वन विज्ञानमा प्रमाणपत्र वा सोसरह उत्तीर्ण भनेको छ। हजुरहरूले यो विषय लिएर चाहिँ 12 कक्षा उत्तीर्ण गर्नुभएको छ भने चाहिँ हजुरहरूले पाउनुभयो। र स्टाफ नर्समा पनि प्रमाणपत्र विषय मान्यता प्राप्त शिक्षण संस्थाबाट, पब्लिक हेल्थ नर्स पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट पहेन वा नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। कविराज स्वास्थ्यमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट आयुर्वेद विषयमा प्रमाणपत्र उत्तीर्ण गरेको हुनुपर्नेछ। ल्याब टेक्निसियनमा पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ ल्याब विषयमा प्रमाणपत्र तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। अनि मिति यहाँ नोट रहेको छ, 2078 साल पुस 7 गतेभन्दा पहिला जारी माध्यमिक शिक्षा उत्तीर्ण एसएलसी प्रमाणपत्रको हकमा चाहिँ 11 र 12को प्रत्येक विषयहरूको सैद्धान्तिक एवं प्रयोगात्मकमा न्यूनतम D+ र सिजिपिए 1.6 रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिनेछ भनेको। हजुरहरूको जिपिए चाहिँ 1.6 भन्दा कम छ भने चाहिँ हजुरहरूको फर्म रिजेक्ट हुन सक्नेछ भनेको छ है। यहाँनिर सूचना रहेको छ, हजुरहरूले मजाले हेर्नुहोला ल। र समावेशी समूहतर्फ चाहिँ हजुरहरूलाई चाहिने प्रमाणपत्रहरू चाहिँ जस्तो तपाईँहरू दलित हुनुहुन्छ भने दलितको कागजात लगाउनु होला, राणा थारूको हकमा पनि त्यही भनेको छ। यहाँनिर हजुरहरू केबाट लिनुभएको छ त्यही लाउनु होला। आर्थिक रूपले विपन्न खचारे पनि त्यही भनेको छ। पिछडिएको क्षेत्रको हकमा पनि त्यही भनेको छ। आदिवासी जनजातिको हकमा पनि त्यही भनेको छ। अनि हजुरहरूले यो द्रष्टव्य पनि मजाले हेर्नु होला ल। यहाँ मजाले लेखिएको छ के के गर्नुहुन्छ, के के गर्नु हुँदैन भनेर। पाठ्यक्रम चाहिँ आयोगको वेबसाइट www.phc.sudurpashchim.gov.np मार्फत चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ भनेको छ है। र थप जानकारीको लागि यहाँ नम्बर दिएको छ, हजुरहरूले हेर्नुहोला। र यहाँ वेबसाइट पनि दिएको छ, यही वेबसाइटबाट हजुरहरूले गर्न सक्नुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो भने जो कोही पनि हाम्रो युट्युब च्यानल हेरेर बसिराख्नु भएको साथीहरूले आफ्नो साथीहरूलाई जस्तो विज्ञापनको बारेमा हजुरहरू जानकारी हुनुहुन्छ अथवा उहाँहरूले खोज्दै हुनुहुन्थ्यो भने चाहिँ यो भिडियो सेयर गर्न सक्नुहुन्छ ल। Thanks for watching.